वैशाख 10 गते हुने उपनिर्वाचनको लागि नेपाली काङ्ग्रेस भरतपुर वडा नम्बर 7 वडा समितिद्वारा आयोजित यो क्रियाशील भेला कार्यक्रमका सभापति, पार्टीका यसै वडाका सभापति आदरणीय मिलन ढकालज्यू, नेपाली काङ्ग्रेसका नेता, बागमती प्रदेशका पूर्व मन्त्री आदरणीय मिलनबहादुर श्रेष्ठज्यू, जिल्ला कार्य समितिका उपसभापति तथा यस वडाका लागि जिल्लाको तर्फबाट प्रतिनिधिको रूपमा आउनुभएका राजीव नेउपानेज्यू, प्रदेश समितिका सभापतिज्यू, नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति, क्षेत्र, नगर, वडा सबै तहका नेतृत्वगण, मैले अत्यन्तै सम्मान गर्ने यस वडाका मेरा अग्रज अभिभावकहरू, पार्टीका सम्पूर्ण नेता साथीहरू, उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैमा शुभ बिहानी, जय नेपाल। प्रारम्भमै एउटा उत्साह तपाईहरुले थपिदिनु भएको छ। म यहाँ छिर्दै गर्दा तपाईहरुले मलाई जुन हौसला दिनुभएको छ, मलाई अत्यन्तै माया र सम्मानका साथ तपाईहरुले जसरी स्वागत गर्नुभएको छ, यो तपाईहरुको स्वागतले म अत्यन्त उत्साहित छु। म तपाईहरुलाई निवेदन गर्न चाहन्छु कि माघको 13 गते चितवन जिल्ला क्षेत्र नम्बर 2 बाट निर्वाचित जनप्रतिनिधिको सांसद पद जब खारेजी भयो, बेलुकाको समय थियो, मैले घर गएर धेरै सोचेँ। मैले मेरो आत्मालाई सोधेँ, मैले यो निर्वाचन खारेज हुने बित्तिकै धेरै साथीहरूले फोन गर्नुभयो, अब तपाईँको विचार के छ, तपाईँ निर्वाचनमा चुनाव लड्नुहुन्छ कि उम्मेदवार बन्नुहुन्छ कि भनेर मलाई धेरै साथीहरूले फोन आएको थियो। मैले कसैलाई उत्तर दिइनँ। मैले मेरो आत्मालाई सोधेँ, मेरो आत्मालाई बेलुका सुत्ने बेलामा सोधेँ, के गर्दा उचित हुन्छ, म चुनावको प्रतिस्पर्धामा सहभागी बनौँ कि नबनौँ? मैले आफूले आफूलाई सोधेँ। 34,000 को मतान्तर छ, यो निर्वाचनमा निर्वाचन जित्न अप्ठ्यारो पर्छ कि मेरो आत्मालाई सोधेँ। तर मेरो आत्माले भन्यो त्यतिखेर, मेरो आत्माले मेरो अन्तर्मनमा जसरी बीपी कोइरालाले अप्ठ्यारो पर्दा एक मुठी माटो समातेर त्यो माटोलाई सोध भन्नुभएको थियो, मैले मेरो आत्मालाई सोधेँ कि उम्मेदवार बनु कि नबनु भन्दा मेरो आत्माले मलाई भन्यो उम्मेदवार बन। मैले त्यतिखेरै सम्झेँ उम्मेदवार बनु कि नबनु मलाई आत्माले भन्दा पनि कि त्यतिखेर मैले सम्झेँ यो चितवनमा जन्मेको 43 वर्ष भएछु, यहाँकै माटोमा जन्मेँ, यहीँकै माटोमा हुर्केँ। मैले त्यतिखेर सम्झेँ कि कोरोनाबाट पीडित भएर मेरो साथी सूर्य बस्नेत हस्पिटलको बेडमा छटपटाइरहेको थियो। म त्यहाँ भित्र जान मलाई डाक्टरले मनाइ गर्यो, तपाईँ भित्र जान तपाईँलाई अनुमति छैन। किन अनुमति छैन भन्दा तपाईँलाई कोरोना सर्छ। म भित्र छिर्न लाग्दै गर्दा मलाई मेरो साथी सूर्य बस्नेतले भन्यो, तपाईँ यहाँ भित्र नछिर्नु, तपाईँको मेरो भर्खर त्यतिखेर छोरी जन्मेको थियो, तपाईँको 6 महिनाको छोरी छ, तपाईँ भित्र नछिर्नुहोस् भनेर मेरो साथीले भन्दै गर्दा मेरो मनले मानेन। एउटै विचार बोकेर सके मरिएला एउटै सिद्धान्त बोकेको नाममा त्यो साथी भित्र छटपटाइरहेको छ, म बाहिर मेरो परिवारको सदस्यलाई के होला, मेरो 72 वर्षको आमालाई के होला, मेरो 6 महिनाको छोरीलाई के होला भन्ने कुरा मैले सोचिनँ र म भित्रै जबरजस्ती छिरेँ र मैले डाक्टरलाई भने तुरन्त यहाँ अक्सिजन दिनुहोस्। मलाई मनाइ गर्दा गर्दै पनि छिरेँ। मैले त्यतिखेर मेरो आत्माले मलाई भन्यो, तिम्रा त्यस्ता साथीहरू छन्, त्यस्ता सयौँ साथीहरू छन्, तिमीले दुःखमा साथ दिएका, ती साथीले तिमीलाई साथ दिन्छन्, त्यसैले अगाडि बढ, मेरो आत्माले मलाई भन्यो। त्यसैले मैले हिम्मत गरेँ। मैले त्यतिखेरै सम्झेँ 72 सालमा महाभूकम्प गयो, हजारौँ घरहरू चितवनको पहाडी क्षेत्रहरूमा भत्किएका थिए। मेरो स्वयं आफ्नै घर चर्केको थियो, म मेरो घर गइनँ, तर म 72 साल वैशाख 12 गतेको भूकम्प गएको भोलिपल्ट चितवनको सर्वदलीय टोली बोकेर सबै राजनीतिक पार्टीका साथीहरूलाई बोकेर म काउले चढेँ, हात्तीबाङ गएँ, सिद्धिको डाँडा डाँडा चढेँ, रोइरहेका दाजुभाइ दिदीबहिनीहरूलाई सान्त्वना दिने काम गरेँ। भले मैले त्यहाँ ठुलो काम गर्न सकिनँ, तर मैले भने म तपाईँहरूको साथमा छु, म काङ्ग्रेसको सभापति छु, मेरो योग्यता र क्षमताले भ्याएसम्म तपाईँहरूलाई म कुनै पनि अप्ठ्यारो पर्न दिनँ भनेर मैले उहाँहरूलाई सहयोग गरेँ। मैले त्यतिखेरै सम्झेँ, मैले जतिखेर इच्छा कामनामाको तपाईँको वडा नम्बर 2 पर्छ अहिले बुचेबाङ भन्ने ठाउँमा ठुलो भूकम्पले गर्दा पहाडै चर्केर गाउँ नै भ्वाङको बस्ती पर्यो, 24वटा घरहरू विस्थापित भए। ती घरहरूलाई मैले तत्काल त्यहाँ गएर मैले सिडिओ जिल्ला प्रशासन कार्यालयमा अनुरोध गरेर सबै दलका साथीहरूलाई सहमति र स्वीकार्य बनाएर मैले लिएर आएर चुटपानीमा 24 घर धुरीलाई लिएर आएर सारेँ। मैले सम्झेँ, चाहे ती मान्छेहरू जुनसुकै विचारका होलान्, ती मान्छेले मलाई किन नसम्झेलान् भने मेरो आत्माले त्यस्ता मान्छेहरूलाई तिमीले साथ दिएका छौ, अगाडि बढ भन्यो, मेरो आत्माले भन्यो। पक्कै पनि मैले कुनै कति मतान्तर छ यो 2 नम्बर क्षेत्रमा गएको मङ्सिर 4 मा मैले त्यसलाई सम्झिनँ, मात्र मैले सम्झेँ म चितवनमै जन्मेँ, म चितवनकै लागि जन्मेँ, म चितवनकै लागि केही गर्छु भनेर आएको मान्छे मलाई मेरो आत्माले अगाडि बढ भन्यो। मैले त्यतिखेर तपाईँहरूलाई सम्झेँ। पक्कै पनि मैले जित नारायण श्रेष्ठ राजनीतिक अभियानमा लाग्दै गर्दा कसैको दिल दुखाउने काम गरेको छैन, सके सहयोग गरेको छु, कसैलाई दुःख दिएको छैन। मैले कसैलाई म राजनीति गर्दै गर्दा न म नेता बनेर कुनै मिडियालाई गाली गरेको छु, न कुनै मिडियाले मेरो विरुद्धमा लेखेको छ भने म किन अगाडि नबढ्ने भनेर मेरो आत्माले अगाडि बढ भनेपछि म अगाडि बढेको मान्छे। त्यसैले म आज तपाईँहरूको बिचमा आइपुग्दै गर्दा अत्यन्त उत्साहप्रद ढङ्गबाट आएको छु। वैशाख 10 को निर्वाचनमा मलाई धेरै कुरा कसैको आलोचना गर्नु छैन। म अहिलेको उम्मेदवारहरूमध्ये म आफ्नो बारेमा मलाई केही पनि भन्नु छैन, मात्र मैले भन्ने गरेको छु। म जुन पारिवारिक पृष्ठभूमिबाट यो यात्रामा आएँ, म केही गर्छु भनेर आएको मान्छे। म तपाईँलाई विश्वास दिलाउन चाहन्छु। म वडा नम्बर 7 का सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू उत्साहित भएर लाग्नु भएको छ। तपाईँलाई विश्वास दिलाउन चाहन्छु कि तपाईँ जम्मा 18 दिन निर्वाचन बाँकी छ। यो 18 दिन तपाईँहरू खटिदिनुहोस्, तपाईँहरू दुःख गरिदिनुहोस्। बाँकी यो सांसद भएर हुने 4.5 वर्षभन्दा बढी समय छ। कुनै दिन रात दिन भन्ने छैन। तपाईँले दिएको मतको सम्मान गर्छु। तपाईँले जुन विश्वास गरेर आज मत माग्नुहुन्छ, म सबै घरमा पुग्न सक्दिनँ, सबै टोलमा पुग्न भ्याउँदिनँ। जम्मा 15 दिन प्रचार गर्नु पाउँछ। 15 दिनमा 28वटा वडा छ, 1500 मत भएको वडा इच्छाकामना 1मा छ, 14,000 भन्दा बढी मत भएको वडा यहीँ भरतपुरको 11मा छ। 1500 वडा भएको ठाउँ डुल्न 15 दिन लाग्छ भौगोलिक हिसाबले। स्थिति यो छ। त्यसैले म सबै ठाउँमा पुग्न सक्दिनँ। म तपाईँसँग निवेदन गर्छु, तपाईँले आज जित नारायण श्रेष्ठलाई मत माग्दै गर्दा, तपाईँले जित नारायण श्रेष्ठलाई भोट दिनुहोस् भनेर भन्दै गर्दा कुनै दिन तपाईँको शिर झुक्ने काम जित नारायण श्रेष्ठले गर्ने छैन। म तपाईँलाई विश्वास दिलाउन चाहन्छु। तपाईँले गर्वका साथ तपाईँका साथी, तपाईँका भाइ, तपाईँका छोरा, मेरो कतिपय मेरा बुवाका साथीहरू मैले यहाँ देखिराखेको छु। मैले अत्यन्तै सम्मान गर्ने अग्रजहरू देखिराखेको छु। आज तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु, म उम्मेदवार बने, मेरो उम्मेदवारीले म आग्रह गर्न चाहन्छु, म चितवनको काङ्ग्रेसलाई मेरो उम्मेदवारले एक ढिक्का बनाउँछ भन्ने विश्वास मैले लिएको छु। त्यो तपाईँहरूले देखि पनि राख्नु भएको छ। म यही वडा नम्बर 7 मा थोरै निवेदन गर्न चाहन्छु। मैले जुन दिन टिकट प्राप्त गरेँ, टिकट प्राप्त गरेको भोलिपल्ट म चितवन आएँ। म चितवनै आएर मैले अत्यन्तै सम्मान गर्ने, सबैभन्दा पहिला मैले चितवनै आएर यही वडाको बासिन्दा, हामीले नेता मानेकै मान्छे, हामी हाम्रै पार्टीबाट सांसद बनेकै मान्छे, मेरो बुवाको पनि अनन्य साथी हुनुहुन्छ आदरणीय जगन्नाथ पौडेलज्यू। म यही मन्दिरलाई साक्षी राखेर यही ठाउँमा उभिएर उहाँलाई आग्रह गर्न चाहन्छु, मेरो बुवाको साथी तपाईँ, तपाईँको छोरा म, तपाईँका परिवारका सदस्यहरू यहाँ नहुँदा आपद विपद पऱ्यो भने जित नारायण बाबु आऊ भन्दा आउने मान्छे मै हुँ। त्यसैले म तपाईँलाई आग्रह गर्न चाहन्छु, तपाईँले कहीँ कतै तपाईँ यही वडा नम्बर 7 को हुनुहुन्छ, म तपाईँलाई निवेदन गर्न चाहन्छु, लोकतान्त्रिक आन्दोलनको तपाईँ नेता बन्नुभयो, तपाईँले नेतृत्व गर्नुभयो, म तपाईँको छोरा सरहको मान्छे। मैले आज अवसर पाउँदै गर्दा पक्कै पनि उहाँले सदा सहायताका साथ मलाई उहाँले आशीर्वाद पनि दिनुभयो। तपाईँ मेरो छोराको साथी, तपाईँलाई मेरो शुभ आशीर्वाद छ, चुनाव जित्नुहोस् भनेर उहाँले मलाई आशीर्वचन पनि दिनुभएको छ। तर मैले पछिल्लो घटनाक्रममा यही वडाबाट पनि मैले थाहा पाएको छु। म उहाँलाई निवेदन गर्न चाहन्छु कि मेरो व्यक्तिगत कारणले कहीँ कतै उहाँको मर्ममाथि चोट परेको छ भने म क्षमा याचना गर्न चाहन्छु, अन्यथा पक्कै पनि उहाँले स्वयं उहाँले पनि जित नारायण श्रेष्ठलाई मत, जित नारायण श्रेष्ठलाई बाहेक अन्त मत माग्नु सक्नुहुन्छ जस्तो मलाई लाग्दैन। त्यति विश्वास मैले गरेको छु। म सबैलाई निवेदन गर्न चाहन्छु, चितवनमा जित नारायण श्रेष्ठको उम्मेदवारीले आज सबै मान्छेहरू एउटै मञ्चमा उभिएर, एकै ठाउँमा उभिएर काङ्ग्रेस चितवनलाई एकताको सन्देश दिएको छ। त्यसैले म आज काङ्ग्रेसको मात्र उम्मेदवार होइन, म पार्टीका साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु। हामीले यतिखेर गठबन्धनका साथीहरूको पनि हामी मत खानु छ, माओवादी केन्द्र समाजवादीका साथीहरूको पनि म मत खानु छ। त्यसैले हाम्रो गतिविधिहरूले उहाँहरूलाई पनि समन्वय गरेर अधिकतम जनताको बिचमा नेपाली काङ्ग्रेसका साथीहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँले मलाई रात बिरात जतिखेर बोलाउनुहोस् म आउन तयार छु। म रातिको 12 बजेदेखि 4 बजेसम्म सुत्छु, जम्मा 4 घन्टा। त्यो बाहेक समय तपाईँले जतिखेर बोलाउनुहोस्, चुनावमा मात्र होइन। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, यहाँ कतिपयसँग मेरो नम्बर नहुन सक्छ, म तपाईँहरूको नाम र नम्बर सेभ गराउनुहोस्। तपाईँले फोन गर्दै गर्दा जित नारायण श्रेष्ठको फोन नउठ्न सक्छ, तर ब्याक कल आउँछ। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। वडा नम्बर 8 आफैमा समृद्ध वडा छ, धेरै काम गर्नुपर्ने छैन इच्छाकामना र कालिकामा जस्तो। तर म तपाईँलाई जनप्रतिनिधि बन्दै गर्दा भरतपुर महानगरपालिकाका मेयर रेणु दाहाल हाम्रै गठबन्धनबाट जितेको मेयर हुनुहुन्छ, उपमेयर हाम्रै चित्रसेन अधिकारी हुनुहुन्छ, यो वडाको वडा अध्यक्ष समाजवादीबाट हाम्रै गठबन्धनबाट जितेको राजेन्द्र मणि काफ्लेजी हुनुहुन्छ। म पुलको काम गर्नेछु। यो 7 नम्बर वडाका गुम्बा, मठ, मन्दिर, यहाँका बाटो घाटोहरू मैले अघि विनोदजीलाई भनेको छु। एउटा जनप्रतिनिधि भोलि निर्वाचित भइसकेपछि गर्नुपर्ने कुराको प्रतिबद्धता तपाईँले गर्नुहोस्। मेरो कार्यकालभरि पुरा गर्न सकिनँ भने तपाईँले भोलि मलाई भन्नुहोला कि जित नारायण श्रेष्ठ बोल्ने होइन गर्ने मान्छे हो, काम गरेर देखाउँछ। म तपाईँलाई विश्वास दिलाउन चाहन्छु। र एउटा अवसर मैले जुन अवसर पाएको छु यतिखेर, यो अवसरलाई अघि नै हाम्रो पार्टीका साथीहरूले भने जस्तै फरक ढङ्गबाट यो अवसर प्राप्त भएको छ। यो अवसरलाई सदुपयोग गरेर यहाँ हामीले आगामी वैशाख 10 गतेको निर्वाचनमा मैले जित्दै गर्दा हरेक 7 नम्बर वडाका हरेक दाजुभाइ दिदीबहिनीहरूको शिर उच्च हुने, शिर उच्च बनाउने, हामीले भोट हालेको जनप्रतिनिधि राम्रो मान्छेलाई हालेको रहेछ भनेर भोलि गर्व गर्न सक्ने लायकको भनेर तपाईँहरूलाई देखाउँछु। र अन्तिममा म सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यो छोटो समय छ, छोटो समयमा टोल टोलमा गइदिनुहोस्, घर घरमा गइदिनुहोस्, भनिदिनुहोस् जित नारायण श्रेष्ठ भनेको म यो भनिदिनुहोस्। कसैले होइन हामीले भेट्नै पर्छ देख्नै पर्छ भनेर भन्यो भने बाटो म्याद राखेर मलाई बोलाइदिनुहोस्। म रात बिरात जतिखेर भए पनि जतिखेर जहाँ तपाईँले बोलाउनुहुन्छ भेट्नको लागि म समय मिलाएर पार्टीसँग समन्वय गरेर तपाईँहरूको बिचमा आउँछु। यतिखेर जित नारायण श्रेष्ठ भनेको मेरै छोरा हो, मेरै भाइ हो।